राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम महाधिवेशन आइतबारदेखि चितवनको भरतपुरमा जारी छ। महाधिवेशन अन्तर्गत सोमबार स्थगित भएको बन्द सत्र आज हुँदैछ। महाधिवेशन सम्बन्धी थप जानकारी दिन अहिले हामीसँग हाम्रा सहकर्मी प्रशान्त मिश्र प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रशान्तजी।
हजुर जुनिसाजी।
हजुर, तपाईँ रास्वपाको महाधिवेशनको निर्वाचन स्थलमा हुनुहुन्छ। के छ त्यहाँको अवस्था अहिले? बन्द सत्र सुरु हुने तयारीमा छ कि के छ? हिजो स्थगित भएको थियो, के छ जानकारी दिनुहोस् न।
जुनिसाजी, अहिलेसम्म ठ्याक्कै सुरु हुने छाँटकाँट अहिलेसम्म देखिएको छैन। अहिले पनि बिहान 7-8 बजेपछि बाँड्ने भनेको प्रतिनिधिहरूको परिचय पत्रहरू चाहिँ भर्खरै बाँड्ने कामहरू भइरहेको छ। त्यसले गर्दा ठ्याक्कै कति बेला सुरु हुन्छ भन्ने यकिन भन्न सकिने अवस्था देखिँदैन। पहिलो कुरो निर्वाचन त पछिको कुरो, पहिले बन्द सत्र हुनु पर्यो। बन्द सत्र पनि अहिलेसम्म सुरु भइसकेका छैन। प्रतिनिधिहरूले पाउनुपर्ने कार्डहरूदेखि लिएर अनेकन जुन आगामी प्रोसेसहरू हुन्छ त्यो सब केही पनि पुरा भइसकेको छैन भने अब आज ढिलो हुँदैन, आज सुरु हुन्छ भन्ने आशमा पुनः तपाईँलाई प्रतिनिधिहरू, निर्वाचन प्रतिनिधिहरू, नेता कार्यकर्ताहरू यो कार्यक्रम हुने हल भएको स्थानमा आइपुगेका छन् जुनिसाजी।
करिब 4500 प्रतिनिधिहरू छन्, त्यसमा सबै प्रतिनिधिहरू नआइपुगेको र सबैलाई समेट्नु परेकाले चाहिँ बन्द सत्र आज सुरु हुने भनिएको छ। सबै प्रतिनिधिहरू नआएकै कारण हो कि अन्य केही कारण तपाईँहरूले त्यहाँ पुग्दाखेरि देख्नु भएको छ?
होइन जुनिसाजी, यो प्रतिनिधिहरूका कारण भन्ने जुन कुरा भनिन्छ त्यो गलत हो, एकदमै गलत हो। कारण चाहिँ के हो भने मूल जो अहिले जो पार्टीको नेतृत्वमा छन् उनीहरूले जुन तरिकाले यो निर्वाचन, यो प्रणालीलाई अगाडि बढाउन खोजिरहेका छन्, जुन तरिकाको केन्द्रीय समिति खोजिरहेका छन्, त्यो आफ्नो फेभरमा नआउन्जेलसम्मलाई टालेको जस्तो देखिन्छ, के अरे कुरालाई सारेको जस्तो देखिन्छ। किनभने उहाँहरूले खोजेको बेग्लै माहौल छ, बेग्लै कुरो छ, बेग्लै नतिजा छ। तर यहाँ के भइदियो भने त्यसको अपोजिटमा कुराहरू अगाडि बढिरहेको हामी देखिरहेका छौँ। जस्तै सभापति, वरिष्ठ नेता पदमा त अब निर्वाचन हुने कुरै भएन, सर्वसहमतिमै जाने कुरो छ। त्यो सँगै के छ भने सकभर अन्य पदमा पनि चुनाव गराउनै नपरोस्, सबै पदमा सर्वसहमतिमा जाओस् र त्यो चाहिँ एउटा कुनै पक्षको फेभरका मान्छेहरू, एउटा समूहका जुन अब रास्वपाभित्र अहिले विभिन्न गुट उपगुटहरू निर्माण हुँदै गइरहेको छ, तर के भने लामिछाने पक्ष अथवा बालेन शाह पक्ष मात्र आओस् भन्ने हामीले यहाँ नेता कार्यकर्ताहरूसँग कुरा गर्दाखेरि हामीले त्यो बुझिरहेछौँ। त्यो बुझेपछि के थाहा भयो भने उहाँहरू अन्य कसैलाई त्यो समितिभित्र ल्याउने अथवा अन्यलाई ठाउँ दिने भन्दा पनि भएकालाई, पक्षकालाई आफ्नो त्यो ठाउँमा राख्ने र त्यसरी पार्टी अगाडि बढाउने भन्ने योजना लिएको देखिन्छ। त्यही कारण हो त्यो कुराहरू नमिल्दाखेरि अहिलेसम्म बन्द सत्र सुरु हुन सकेको छैन जुनिसाजी।
हजुरले यो रास्वपामा लामिछाने र यता वरिष्ठ नेता बालेन्द्र शाहको यो गुट उपगुट भएको बताइरहँदा रास्वपाले पुरानै ढर्राका पुराना दलहरूले चाहिँ अलिकति व्यतिथि निम्त्याएको जस्तो कुराहरू गरेर रास्वपा नयाँ आयो, रास्वपाले पनि त्यही नीति अपनाएको देखिन्छ त्यहाँ?
भन्नुपर्दा एक शब्दमा हो भन्न मिल्छ यसलाई, किनभने हिजो मैले कर्णालीका एकजना रास्वपाका नेतासँग कुरा गर्दै गर्दा उहाँले प्रष्ट शब्दमा भन्नुभयो, हामी र हाम्रो दल पनि पुरानै पार्टीकै रवैयामा त्यही बाटोमा हिँडेको जस्तो अनुभूति भयो, म कर्णालीबाट आएर यहाँ गल्ती गरेँ कि भन्ने उहाँको शब्द थियो। त्यो हामीले अन क्यामेरा ल्याएको छौँ, उहाँले रेकर्डमै भन्नुभएको छ त्यो कुरो। भन्नुको अर्थ के भने नेता कार्यकर्ताहरू जो एउटा बेग्लै आशमा हामी केही गर्छौँ, केही नयाँ गर्छौँ भन्ने आशमा नेता कार्यकर्ताहरू यहाँ आइसकेपछि जसरी भित्र गुटबन्दी चलिरहेको छ, जसरी भित्र आफ्नो एउटा कुनै निहित पक्षलाई समेटेर अगाडि बढ्ने प्रयास भइरहेको छ, त्यसले गर्दा अन्य नेपाल देशका अन्य कुनाबाट आएका प्रतिनिधिहरू पार्टीमा ठाउँ पाउँछु होला अथवा नतिजा के आउँछ सँग सरोकार भएन, कम्तीमा लड्छु भन्ने आश बोकेर आएका मान्छेहरू आजको दिनमा असन्तुष्ट छन्। उनीहरू गल्ती पो गरे कि भन्ने निर्क्योलमा धेरै जसो नेता कार्यकर्ताहरू तल्लो लेभलका अथवा केन्द्रीय सदस्यमा उम्मेदवारी दिनेहरू चाहिँ त्यो स्तरमा, त्यो सोच्ने ठाउँमा चाहिँ पुगिसकेका छन्। त्यसले गर्दा माथिको कभर नयाँ जस्तो देखिन्छ, भित्रको चिज चाहिँ, भित्रको कुरो चाहिँ पुरानो जस्तै छ, खासै केही पनि फरक देखिया छैन, होइन? त्यो भएर यहाँ जसरी यिनीहरू अगाडि बढ्नुपर्ने थियो त्यो नबढेर यिनीहरू सकभर सोचेको योजना गरे अनुसारको निर्णय आओस्, नतिजा आओस् भनेर यिनीहरूले बन्द सत्रलाई धकेलेको धकेलेछ।
हजुर, हस् प्रशान्तजी, जानकारीका लागि धन्यवाद।